नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखराको मानवाधिकार चोकमा आयोजना गर्न लागेको एकता सभाको स्थानीय व्यापारीहरूले कडा रूपमा विरोध गरेका छन्। व्यवसाय प्रभावित भएको भन्दै उनीहरूले पर्चा र पम्पलेट सहित विरोध प्रदर्शन गरेपछि केही बेर नेकपा कार्यकर्तासँग तीव्र भनाभन समेत भएको थियो। व्यापारीहरूले सभाले सडक अवरुद्ध गर्दै व्यापार चौपट बनाएको आरोप लगाउँदै गरी खान देऊ भन्दै नारा समेत लगाएका थिए। व्यवसायीहरूले लामो समयदेखि शान्तिपूर्ण रूपमा माग राख्दा समेत सुनवाई नभएको गुनासो गर्दै सडकमा सभा अनुमति दिनेलाई कारबाही गर्न माग गरेका छन्। केही रकमका लागि सडक बेचिएको आरोप लगाउँदै शुक्रबार 4 घण्टासम्म व्यापार बन्द हुँदा ठूलो क्षति बेहोर्नु परेको उनीहरूको गुनासो छ। व्यवसायीहरूको चासो व्यवस्था गरेर कार्यक्रम गरिनु अन्यायपूर्ण भएको उनीहरूको भनाइ छ। व्यापारीहरूले मेयर धनराज आचार्यको समेत विरोध गर्दै बारम्बार ज्ञापन पत्र दिए पनि महानगरले अवज्ञा गरेको आरोप लगाएका छन्। तीव्र विरोधबीच पनि पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल सहित शीर्ष नेताहरूले सभालाई सम्बोधन गर्ने कार्यक्रम तय छ।